तिम्रो दुइटालाई अनि त्यो उ गर्ने, त्यो उसले भन्यो भनेर वास्ता नगर्नु। ऊ मलाई त अस्ति नै मातेजीले प्रेग्नेन्टसम्म भनेको, खै त मैले रिप्लाई गरिनँ त, बच्चै तुएर गयो कि के भयो?
11 महिना भइसक्यो भनेको नि, 9 महिना जन्मिनु पर्ने हो।
4 महिना, 4 महिना, 5 महिना लाग्ने बेला भइसक्यो, खै त मैले रिप्लाई नगरेको।
नमस्ते दिदी।
ए के छ मुसी?
ठिक छ दिदी, हजुरको के छ? सम्झिन नै छान्नु भयो भाइ आजभोलि।
मेरो त सम्झिरहेको छु, तिमी चिच्याउँदैमा ठिक्क हो के अरे।
म त
यसले त चिच्याएको भिडियो ड्राफ्ट बक्समा पहिल्यै राखिरहेछ दिदी, अहिले त सकिएन चिच्याउनु, त्यही चिच्याएको हालेको हालेको गरिदिरहेछ कि यसले।
मेरो ड्राफ्टमा त 300वटा भिडियो बनाएर राखेको छु कि सुत्केरी हुँदालाई होइन।
300वटा भिडियोमा चिच्याइरहेछ दिदी हो।
मैले म्यासेन्जरतिर सेयर गरेर देखाइदिउँला।
मेरो एउटा बिजनेस त्यो लेडिजहरूको एउटा ग्रुप छ, त्यो ग्रुपको चाहिँ त्यो भिडियो सेयर गरेर कस्टमरले दुःख दियो भने आज मलाई यस्तै गरेर मुसीले चाहिँ चिच्याउन मन लागेछ भन्छन्।
होइन, हैरान पार्छन्। म त अहिले त सकी छैन दिदी, 5 दिन भयो ज्वरो आएर खोकी लाएर रुगा लाएर सुतेको।
अनि होइन, मैले चाहिँ उसलाई हजुरबा बित्नु भएको उसको घरमा
ए त्यसो भए त सुत्केरीलाई तयारी भइसक्यो। म्युट गर्नु मिल्दैन।
सुत्केरी 29 गतेको डेट हो के रे दिदी, आजसम्म आउने जस्तो जमर्कै छैन, कतै दुख्ने ओर्ने चिलाउने कनाउने केही पनि आएन।
गाली नगर्नु, त्यहाँ गएर गाली नगर्नु, उसको हजुरबा बित्नु भएको। यो पनि झुक्की छै क्या अरे दिदी।
अब यहाँ यति निर्मलीलाई पनि जोडा त सम्झना, ए सम्झना, तिमी निर्मलीलाई यहाँ जोड त,
कहाँबाट जोडम दिदी, कहाँबाट जोडम दिदी?
तिमीलाई अनब्लक गरेर जोड।
हजुरबा बित्नु भएको कि उसको
हँ?
हजुरबा बितेको आज कति 6 दिन हो कि कति दिन भयो कि? ए दिदी
हजुरबा बिता पनि कराइराखिन्।
मनोजले फेरि अघि मलाई के अरे मेरी बुढी मात्रै बेला बेलामा बौलाउँछ भनेको, यो सम्झना त बुझ्ने थिइन्, बौलाउन लाइछिन् फेरि।
कहाँ मैले त्यसरी भिडियो हालेकै छैन नि। रतौलीमा राम्री मै भनेर त नाच्न पाएको हो नि।
तिम्रो भिडियो आयो एउटा भिडियो मेरो फरी पेजमा, ए सुन पग्लिन्छ भन्ने, सुन कहाँ पग्लिन्छ र भनिन्। यतेरीमा बहिनी तिमीलाई सम्झाउन मन लाग्यो मलाई, यता हेर्दा तिम्रो रोइलो देखेँ फेरि।
तपाईँले दिदी एउटा कुरा तपाईँलाई त सधैँ मान्छु म, होइन, सधैँ मान्छु। तपाईँ त मान्छेले एक किसिमले कसैलाई आइडल मान्छ भने यो सोसियल मिडियामा तपाईँलाई मान्छु क्या म। तपाईँलाई अझै आइडल मान्छु, एकचोटि सम्झाएर तपाईँले देखाउनु, यति च्यालेन्ज एक्सेप्ट गर्नु, सम्झाएर तपाईँले ल नानी यति यति पोलाइट बनाएर छोडे नि सम्झना भनेर भन्नुभयो भने जिन्दगीभर तपाईँको गुनी रहनेछु म।
ओए
भिडियो कलमा 1 घन्टा सम्झाउने हामी नै हो।
होइन, यस्तो हुन्छ कि अलिकति मच्युरिटी समयले पनि तिमीहरूलाई दुइटैलाई मच्योर बनाउन बाँकी छ। भर्खरै बिजनेसमा आछौ, नयाँ नयाँमा चाहिँ नयाँ होइन, नयाँ जोगीले अलि धेरै खरानी घस्छ, त्यही हो तिम्रो दुइटैको।
मलाई त मेच्योर मात्रै होइन दिदी,
फ्याक्ट्री देखाउने, मेरो यो फ्याक्ट्री छ भन्ने, कारखाना भन्ने, मसँग कन्ट्रोभर्सी गर्न आउने आइमाईले खालि यो पनि फ्याक्ट्री पनि मेरै, चाइना आएर पोखरी तलाउ मेरै हो भनेर,
होइन, म त
तर होइन दिदी, मैले त
चाइनाको
बेला बेलामा
भनिनँ,
पोखरी तलाउ मेरै हो, मोतीको फ्याक्ट्री मेरै हो भन्ने त्यस्तो हो
रिस उठ्यो।
तर मैले कहिले पनि भनिनँ।
के। पछि पछि अलिकति
ए तूलसा दिदी, म होइन, म त कहिलेकाहीँ रिस उठ्यो भने उजबाको कम्पनी नै मेरै हो पनि भनिदिउ दुई चारजना कस्टमरलाई, यहीँ हेर्दै हुनुहुन्छ भने मलाई हो भनेर कमेन्ट गर्नुहुन्छ। के गर्ने त, अति चाट्छन्, अब चाटेपछि के आने त, होइन त?
तर त्यसरी चाहिँ दिदी पर्सनली आउनु होइन, हैरान भएर ब्लग हानिदिएको छु, त्यता पनि म खोल्छु त्यता। उसलाई जोड्नुभन्दा अगाडि उसँगको सुरुबाटको कन्भर्सेसन तपाईँलाई म देखाउँछु।
एकपटक मसँग उमा के अरे वाट्सएपमा त मसँग उसको त्यो पहिला मोती मागेर कुरा गरेको थियो, मसँग कुरा भएको थियो मेरो पहिला। अनि पछि अस्ति भर्खरै भर्खरै पनि कुरा भएको थियो, उसले आइब्रोको गर्न खोजेको दिदी कसरी हो के हो उताबाट।
मलाई त यिनले किन हो, अरू सबैजनाले मलाई सबैले माया गर्छन्, व्यापार गर्ने यही गर्नेले पनि, तूलसा दिदीलाई खनी खत्रै गर्नेले पनि मलाई माया गर्छन् के, मलाई मेसेज गर्छन् के। तर यिनी नानीको त कहिल्यै राम्रो हुन सकिनँ म त, यिनीसँग त मेरो त पूर्वजन्ममा यिनी मेरो बुढोको बुढी नै रहेछन् क्या जस्तो लाग्नु लाग्यो क्या मलाई त।
होइन होला है, हाम्रो सोझो भिनाजुलाई फेरि।
पछि नानी हजुरबाको क्रिया उम्केपछि कुनामा पितृशोक परेको बेलामा त्यस उम्केपछि बोलाउँला बोले नि पनि भनिछु दिदी। मान्दिनन्, लभ गरौँ भन्दा नि मान्दिनन्, ब्रेकअपै फाइनल्ली गरौँ न त ल, तै चुप मै चुप गरौँ न त भन्दा पनि मान्दिनन्, लु आऊ प्याचअप गरौँ भन्दा पनि मान्दिनन्, केही पनि मान्दिनन् त के भन्ने त अनि।
अझ फोटो स्क्रिनसट गर्दै राख्दै गरिछिन् नानीले त।
मैले नि राखिछन्, अनि राख्न पनि फेरि ह्याङ गरेको राखिदिने कि मेरो अलि राम्रो राखिदिनु त हुन्थ्यो नि।
फेसबुकतिर नि एड थिइन् क्या के अरे, सेभ गरेर लगेर राखिदिएको भएन।
लगानिदिने कुन जुनीको ऋण हो तिरेर नसक्ने भएँ यो जुनीमा। जान्छु विदेश, विदेश गएर भए पनि तिर्छु यिनको ऋण त झ्याउला। हाम्रो घरमा धरि दिक्क भइसक्यो। हाम्रो बाबु भित्र हाँस्दै आउँछन्, भित्र बाहिरबाट हाँस्दै जान्छन्। भाउजू भएको छैन अझै कुरो मिले छैन भाउजू भन्छ। लौ न भाउजू के वारको पार गर्नु पर्यो, तपाईँसँग त गफ गर्नै पाइनँ म अरे घरकाले। धन्न दुला छेउमा बिस्तारामा सुतेका छैनन् र मात्रै दुलाल नलटेका छन्
होइन दिदी,
मुसी तिमीले छोरो पाउने कहिले हो?
मलाई।
मेरो त फाइनल डेटै आएन कि दिदी। अस्ति 29 गतेको डेट हो के अरे, आज 5 गते गइसक्यो, अब फाइनल डेटै आएन।
यो एक्ज्याक्ट मैले बिहान यसलाई फोन गर्दाखेरि एकचोटि कन्फ्युज भइसक्यो भनेको, मैले कन्फ्युज भइसक्यो भन्थेँ म।
मेरो छोरी हाँस्यो।
यो फेरि अनुहार त्यो बुढाबुढीले भन्छ नि यस्तो,
फाइनल डेट किन आएन त नि मुसीको? खोइ कता गइन्?
यो मेसो पाइन क्या दिदी यसले।
कुन्नि। होइन भाइ, मलाई मेसो छ। म चैतको 22 गते मिन्स भएको होइन, चैतको 22 गते मिन्स भएको, त्यसपछि भएन मलाई मेसो छ।
मलाई मेसो छ अरे। गाई चैतको 22 गते मेन्सुरेसन डेट सहित क्यालकुलेटर हानिहाल त कति दिनमा जन्मिनु पर्ने अब।
अब क्यालकुलेटर हान।
ओए पुसमा त जन्मिन पर्ने हो के रे? पुस भ्याइएन र कि महिना हो?
पुस भएर मात्र 5 गते गइसक्यो।
एक हप्ता उता डेट जाँदाखेरि चाहिँ उ गर्छन् नि त, एक हप्ता कुर्छन् नि त। मेरो त ओल्लो कुनाबाट पल्लो कुनासम्म चिरेको, मलाई त खासै डेट सेट भन्ने थाहा छैन, तर त्यो भन्छन् क्या
होइन, एक हप्ता कुरम भन्नुभयो।
उहाँ ऊ सबलाई मुसीको डेट थाहा भयो, पाउने डेट।
7 गते
माघ 22 गते ए रहेछ अझै टाइम।
हेरौँ न एक कमेन्ट, सबले कमेन्ट निहालेर हेरेछन् क्या यहाँ। माघ 17 कहाँ 11 महिना हुन्छ।
पुस 27 होइन, यहाँ पनि कोही छैनन् डक्टर त।
डक्टरसँग यति फ्री टाइम हुन्छ र आएर यहाँ यसरी यहाँ हाम्रो रोइलो हेर्ने
होइन, पुसको 29 गते हो क्या डेट। यिनीहरू त हैरान गराए भो।
पढ्ने बेलामा बेपत्तै पहिला गइयो, पढेको भए केही न केही बनिन्थ्यो होला। मुला यही नक्कली गहना बेच्दाखेरि पनि भाइको बाउको ऋण खाइदिए चाहिँ।
अहिले यो होइन, पढ्ने बेलामा पहिला नगएको भए त अहिले यो कन्ट्रोभर्सीमा परेर दुनियाँसँग घाँटी सुलाउनै पर्दैन।
अनि पढ्ने बेला मुला 15 इयर पहिला गइयो, अनि त्यसपछि अहिले यही अब घर त चलाउनु पर्यो, छोराछोरी काठमाडौँको ठाउँमा पाल्न पर्यो। अब ल नि त केही खुट्टो नटेकिँदा गर्छ नि, यही मुला गहना बेच्छु भनेर लाएको, जम्मैले माया गरे, एउटी मात्रै निस्किन्, यिनीसँग न ब्रेकअप हुन सक्यो न प्याचअप हुन सक्यो।
हुन्छ बिस्तारै। अहिले केटाकेटी बुद्धि गर्नु।
भिनाजुसँग नि पर्दैन होला है त्यति झगडा त।
कहाँ पर्ने हो, भिनासँग परे त 15-20 दिन त ठामठुम्मै हो, ठामठुम्मै हो 15-20 दिन त पर्लकै मुखा हेर्दिनँ। अब के गर्ने फेरि यो
मेरो
मुसी
कमेन्ट गर्ने
होइन, मेरो बुढासँग नि त्यति झगडा पर्छ सम्झना दिदीलाई त। दिनको 100 चोटि झगडा पर्छ। आजभोलि त तँ मुर्दार बोलिस् भनी भन्ने नि चुप्पा लाग्छ नि, झगडै पर्दैन।
औ तिम्रो पनि रुवाबासी हो नि मुसीको,
तपाईँको धेरै भयो। हजुर,
तिम्रो पनि
तिम्रो नि रुवाबासी हुने हो नि।
मेरो त कति भयो नि, मेरा त कहानी लामा छन् नि फेरि।
अब छोराछोरी बसी त्यही छोराछोरीको मायाले त्यही बाँधिन्छ।
तर फेला पार्न सक्ने मान्छे चाहिँ हो के यो।
औ इन्भेस्टिगेसन त
म त मान्छेलाई ठिक ठाउँमा नल्याइकन छोड्दिनँ।
यसले जति हामीले गर्ने भएको भए कस्तो मलाई त माइत त आउनै दिँदैन यसलाई त न के न दिन्छु भन्ने खाले मान्छेहरू यतिको चाहिँ हुनै पर्ने हो क्या। हुन चाहिँ
म त होइन, म त कसैको अन्याय अत्याचार सहने नि होइन, गर्ने नि होइन। अन तूलसा दिदी
के मैले अरूभन्दा पनि
हो, हाम्रो छोरीको त फेभरेट हौ तिमी। त्यो चिचा तिम्रो नामै चिच्याउने आन्टी राखिदिन्छ हाम्रो नानीले।
हुन परेन त।
मेरो नानीको पनि जुनु राईले बर्दियाबाट भन्छ यसलाई देख्ने बित्तिकै।
त्यो उसको हेर्दिने मैले कहिले कहिले स्क्रोल गर्दा तिमीले चिचाको गाली आयो भने त्यो चिच्याउने आन्टीको हो भन्छ। अँ भने चाहिँ खै लगाउनु त के भन्नुभयो भन्छ।
नचित्तै त यिनीहरू नचिच्याउने भने त यो सम्झना दिदीलाई जस्तै हो।
मलाई त मनी चिच्याउन त चिच्याउँथेँ कि, अनि यसो उसो गर्यो, मलाई फेरि पिरलो मम्मीको हुन्छ, कता हेरेर पिर मानेर रातभर नसुत्दिने हो कि। कमेडी भिडियो दिदी मैले यसो गराएर कमेडी भिडियो यसो गराएर गराएको, त्यो यसरी हालेको देख्नु भन्छ, ल किन रोई भनेर त्यो हेर्नै सकिनँ मैले, मलाई निन लागेन भनेर अलिअलि नै कमेडी भिडियो बनाउँदा हाम्रो मम्मी अलि अलि बढी नै हुन्छ तर फेरि
तिमीलाई आमाको पिर भएर मलाई भिनाजुले बोल्न दिन्नन्। म चिच्याउन छोडेँ आजभोलि।
तपाईँलाई भिनाजुले बोल्नु नदिने, मलाई ठप्पै आमाले ठप्पै हो।
म मात्रै है छु कसैलाई नटेर्ने र चिच्याउने।
म त मम्मीले मैले भने नि निर्मला कलेक्सन चिच्याउँछिन् भने मैले बहिनी गर्नु होला भनिदिन्छु क्या।
बुढेसकालमा बुढेसकालमा आएका भिनाजुले फेरि बोल्न दिन्नन्, कहिले तिनै भिनाजुलाई चिच्याउँछु मैले।
बोल्न नदिएको होइन, सुन हो कति दिक्क हो। मेरो त चिच्याउन जाने पनि ठाउँ छैन। मलाई अघि एकदम रमाइलो लाग्यो क्या, खालि यहाँ तल आएर कमेन्ट उसैको मात्रै गरिराखेको, अनि भन्ने पुरानो कुरा कोट्याउन बस्नु बानी रहेछ।
हाई श्रीबिन।
उहाँले बिर्सिनै नसक्ने क्या, म बिर्सिन्छ नि त, कति कुरा बिर्सिन्छ। यो के अरे बसन्तीसँग पनि त मेरो डिस्कस हुन्थ्यो, सबै कुरा बिर्सिन्छ त यार। अहिले बिहान दिनमा एक फेर त फोन गर्छु म यसलाई, के भयो कसो भयो भनेर। ब्याटल गर्लसँग मेरो बुवा यतापट्टि म्यासेजमा ल I love you है भनेर लेखेकी हुन्छ, उसले भिडियो पोस्ट गर्ने बित्तिकै यता I love you है भनेर लेखेकी हुन्छ। उसँग राम्रो छ, तुलसादीहरू सधैँ राम्रो छ, सबैसँग मेरो सधैँ सधैँभर राम्रो छ क्या। मैले भने नि तिनैसँग मेरो नराम्रो।
उसँग नै राम्रो हुन्छ कि अहिले केटाकेटी बुद्धि भएर हो कि।
तर मैले होइन दिदी, मैले मिल्न खोजेको न झगडा नगर नानी, बरु कहाँनिर बरु सरी भन्नुपर्छ बरु भन, छिटो सरी त भर पर्दा म सरी भन्छु भनेर भन।
सरीले काम गरेन के सासूलाई जस्तो खुट्टा गएर ढोग्न पर्यो।
सुत न तिमी,
खुट्टा गएर ढोग्ने, खुट्टा गएर ढोग्ने त मैले त लास्ट टाइम मैले कसलाई ढोगेको थिएँ भन्ने कुरा मलाई थाहै छैन।
सुतै, म हिटर खोल्दै। सुत त।
अब काम नगरेपछि के नि त नि त्यो सरीले।
एकचोटि म तपाईँलाई फोन गर्छु, बसन्ती वाट्सएपमा छैन, तँलाई पनि जोड्छु मैले।
मेरो
मलाई पनि जोड, उसलाई पनि जोड सँगसँगै। उसलाई उसको पनि के समस्या हो, के प्रब्लम हो, किन उ गरिरहेछ उसको पनि।
अर्को नम्बर छ के दिदी?
अनि यसो भन्ने के दिदी, अनि नामै ल्याएन भन्ने के अनि लास्टमा
बरु भन्न भने डाइरेक्टली भन्ने के, ए यस्तो नाम लेखाइन यो गरे छैन भन्ने।
नाम किन लिनु पर्यो र? नाम लेखाइन भन्ने त त्यो बहाना हो। तिमीले गरे एउटा निवेदन, तिमीलाई मेन्टली अलिकति ह्यारेसमेन्ट र बुली फिल भयो भने तिमीले गरे एउटा निवेदन लियो भने नाम लिनै पर्दैन नानी। त्यो उबाट अलग्गै कुरा हो नि। यो जति पनि मान्छेले बहाना गर्छ नि, मैले नामै तोकेको छैन, मैले नामै भनेको छैन भने त्यो सबै एक्सक्युजेस मनलाई बुझाउने बाटो मात्रै हो। लिगल वेमा गयो भने त्यो नाम लिनै पर्दैन, त्यहीबाट निस्किहाल्छ।
तिमीले लिनु खाएको होला सम्झना,
मलाई त बेला बेलामा हर्क साम्पाङ दाइ जस्तो लाग्छ कि।
मलाई फेरि टिट लगाइहाल्छ, मलाई फेरि माया लगाइहाल्छ फेरि। अनि के हो के हो भनेर बुढा कलेक्सन, बुढा कलेक्सन जम्मै छन्,
मलाई पनि माया लाग्छ, ऊ बिचरा कत्रो स्ट्रगल गरेर
मेरो नि बोयफ्रेन्ड छ, मैले नभनेर मात्रै हो,
यो ढोङ्गी पब्लिक नगरेको न।
राम्रो मान्छेको हुन्छ त के अरे नि।
पब्लिक नगरेको। मेरो त मुख ठुलो छ भन्छन् के अरे, मुख ठुलो भयो भने बोयफ्रेन्ड छ फेरि।
सबै हिन्स दिने अनि नामले छैन भन्नै पाइँदैन नि त,
यो को रहेछ बुढा कलेक्सन भन्ने म एकचोटि हेर्न मन लाग्यो।
पाइँदैन त्यस्तो।
विशाल भन्ने रहेछ फेरि, उहाँ बहिनीलाई आमालाई कसले कहाँ कहाँ के के गरिसक्यो।
मेरै एक्सको नाम परेछ फेरि। सम्झना दिदी।
मलाई पर्पोज गरेको त यही त होइन।
यो तिनजना मध्ये सबैलाई एक घन्टा पर्पोज गरेर कसैले सबैले कुकुर भनेर रिजेक्ट गरेको मुर्दा रहेछ परेछ या
अल्छी मारिनु
यस्तो।
ल यताको लाइभ इन गरेर उसलाई पनि जोइन गरेर वाट्सएपमा आऊ त।
तपाईँ ल ल ल
यो सधैँभरि यो टक्सिसिटीलाई चाहिँ फैलाउने काम नगर ल, यताको इन गर ल। म लिभ भएँ, उतै आऊ है वाट्सएपमा आऊ।
ल, हामी म सकेसम्म तुलसीले मेरो ल पारिदिन्छु भन्नुभएको, ल पर्न नि सक्छ है।
मलाई त्यो बहिनीले बहिनीसित पनि कुरा गर्नु छ।
ल गएँ म।
पार्नै पर्यो नि।
आज पर्छ के अरे, फेरि एक हप्तापछि उहीँ पारा हो।
नकरा ल त अनि आइज।
हो नि।
तर जे भयो भने अकुपेसनलाई चाहिँ जोक नबनाइदिनु होइन, त्यति भन्न चाहन्छु।
अपरिचित अपरिचितको त म फेरि के अरे के भन्छ अरे यो राजनीतिकको।
हजुर।
अकुपेसनलाई मजाक बनाएको छैनौँ हामीले।
मलाई पो नराम्रो लागेको कि
त्यस्तो काम उस्तो काम नभन्नु होइन।
हामीले त्यता
देख्नु भएको थियो तपाईँले?
एउटा कुरा कस्तो भने आफूले कसैलाई पनि यस्तो माया सम्मान गरिन्छ भने त्यो मान्छे डोमिनेट हुँदा काहीँ न काहीँ हर्ट फिल चाहिँ हुन्छ क्या।
हामीलाई त्यो भएको हो नि त, एक्ज्याक्टली हो, यो चाहिँ भएको हो हामीलाई।
हो।
कसैलाई होइन, अति मैले नि होइन, मैले पनि हुन त म सायद अब तपाईँहरू सबैभन्दा सानो एजको होला, अदरवाइज ठुलो एजको होला, age are just number होइन, डजन्ट म्याटर। तर मैले कसैलाई मनदेखि जस्तो मलाई त पहिलो कुरा दिदी बहिनी भन्नै आउँदैन, म भन्दा पनि भन्दैन। किन भन्नुहुन्छ भने रिजन छ है फेरि, ए यो लास्ट खराब मान्छे रहेछ दिदी बहिनी चाहिँ नभन्ने भने भन्ने पनि होइन होइन। दिदी बहिनी भनिसकेपछि त्यो स्थान दिन सक्नुपर्छ, निभाउन सक्नुपर्छ होइन। तर कसैलाई एकचोटि दिदी भनेर मैले पुकारिसकेँ भने त्यो मान्छेलाई कसैले नराम्रो भन्छ भने म सुन्न चाहिँ सक्दैन क्या। अनि कसैलाई फेरि एउटै कुरा बार बार गर्नु पनि ठिक हुँदैन। चक्लेट पनि इक्जाम्पल हेर्नु न, चक्लेट धेरै खानु त त्यो कस्तो हुन्छ नि त, मुख कस्तो त्यो के बनाउँछ के भन्छ मतमताउँछ नि त।
उम्।
गुलियो चक्लेट खाँदा खाँदै तितो फिल हुन्छ। त्यही भएर अब बुझ्ने मान्छेहरूलाई इसारा नै काफी छ। कहाँनिर गएर बोल्दा नबोल्दा ठिक हुन्छ आफै।